हजुर यहाँ बस्नु भएको?
धेरै भयो हजुर म।
बस्नलाई आनन्द छ यो ठाउँ।
आनन्दै छ।
यो हजुरले पसल पनि चलाउनु भएको छ?
छैन पसल त।
पसल छैन, सटर राख्नु भएको छ, यत्तिकै छ है।
यतिकै छ।
बस्नलाई आनन्द, धेरै आनन्द।
आनन्द बस्न।
काठमाडौँदेखि कति टाढाको पर्छ यहाँ? हजुर, काठमाडौँदेखि कति टाढा पर्छ लगभग भनिदिनु त्यो पनि थाहा छ हजुरलाई?
मलाई त याद भएन हजुर।
ल ठिक छ। यहाँनिर के छ यो स्ट्रबेरी हो कि के भन्ने सुनेको छु नि मैले।
स्ट्रबेरी हो, भाडामा दिएको थियो यहाँ कोठा, अहिले स्ट्रबेरी छैन।
ए, स्ट्रबेरीले यहाँ कोठा भाडामा लिएको छ। यहीँदेखि स्ट्रबेरी सबै काठमाडौँमा सप्लाई गर्नुहुन्छ उहाँले।
हजुर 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 हजुर।
व्यापार एउटा होइन, व्यापारिक चोक भनौँ न। अनि यो बजारलाई ठ्याक्कै के भन्छ आमा?
काउले भन्छ।
काउले भन्छ। आमामामा, 5 लाख आना जग्गा धनलाई पैसाको आपत नै परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। अब कस्तो ठाउँमा यति राम्रो लोकेसन, यो जग्गा किनेर व्यापार बिजनेस गर्छु भन्दा मिल्ने। अलरेडी यो दुई तलाको पुरानो घर तपाईँले यो जग्गा किन्दै गर्दा फ्रीमा पाउनुहुन्छ। यहाँनिर दुईवटासम्म पसल चलाउन मिल्ने स्पेस रहेको छ है। अझै तल अन्डरग्राउन्ड रहेको छ, 3 तला भन्दा पनि हुन्छ। अब यो मेन ठुलो हाइवे बाटोमा भन्दा पनि हुन्छ, रुटको गाडी चल्ने। काठमाडौँदेखि लगभग आधीदेखि 1 घन्टामा टुप्लुक्क यहाँनिर बाइकमा सर आइपुग्ने ठाउँमा है त, ठ्याक्कै काउलेमा रहेको यो एरियाको सेन्टर चोक। यहाँदेखि ककनी पनि जान सक्नुहुन्छ, काठमाडौँ यता नुवाकोटको अरू ठाउँ पनि जान सक्नुहुन्छ है त। अब टोटल 4 रोपनी जग्गा रहेको हेर्न सक्नुहुन्छ। साइडमा राम्रो राम्रो घरहरू बनेको छ। बजारको दृश्य यहाँदेखि पुरै हेर्न सक्नुहुन्छ तपाईँले। यो साइडदेखि त्यो एकछिनमा देखाउने छु। यहाँ आमाहरू पनि हुनुहुन्छ। आमा नमस्कार है, नमस्कार, आरामै हुनुहुन्छ? हजुर हजुर, हजुरको घर यो यही घर हो हजुरको? यहाँ बस्नु भएको छ?
म यहीँ बस्छु।
ए कति भयो हजुर यहाँ बस्नु भएको?
धेरै भयो हजुर म।
बस्नलाई आनन्द छ यो ठाउँ।
आनन्दै छ।
यो हजुरले पसल पनि चलाउनु भएको छ?
छैन पसल त।
पसल छैन, सटर राख्नु भएको छ, यत्तिकै छ है।
यतिकै छ।
बस्नलाई आनन्द, धेरै आनन्द।
आनन्द बस्न।
काठमाडौँदेखि कति टाढाको पर्छ यहाँ? हजुर, काठमाडौँदेखि कति टाढा पर्छ लगभग भनिदिनु त्यो पनि थाहा छ हजुरलाई?
मलाई त याद भएन हजुर।
ल ठिक छ। यहाँनिर के छ यो स्ट्रबेरी हो कि के भन्ने सुनेको छु नि मैले।
स्ट्रबेरी हो, भाडामा दिएको थियो यहाँ कोठा, अहिले स्ट्रबेरी छैन।
ए, स्ट्रबेरीले यहाँ कोठा भाडामा लिएको छ। यहीँदेखि स्ट्रबेरी सबै काठमाडौँमा सप्लाई गर्नुहुन्छ उहाँले।
हजुर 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 हजुर।
व्यापार एउटा होइन, व्यापारिक चोक भनौँ न। अनि यो बजारलाई ठ्याक्कै के भन्छ आमा?
काउले भन्छ।
काउले भन्छ है। काठमाडौँदेखि बाइकमा आधीदेखि 1 घन्टामा आइपुगिन्छ है यहाँ।
आइपुग्छ।
यहाँ बस्नलाई आनन्द।
आनन्दै छ।
ल राम्रो जानकारी राख्नु आमा, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल तपाईँहरूले सुनिहाल्नुभयो, यहाँ एकजना छिमेकी आमाको कुरा, बस्नलाई आनन्द होइन। साइडमा स्ट्रबेरीले होइन सटर पनि भाडामा ल्याएर व्यापार बिजनेस गरिरहेको छ। यहाँदेखि काठमाडौँ पनि सप्लाई भइरहेको छ। अब तपाईँहरूले यो भागदेखि देखाउन चाहेँ होइन, यो भागमा हेर्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ ऊ ग्यास पसल, मजाले सटरै सटर पसलै पसल लक्सरे होइन। तपाईँहरूलाई यहाँ अर्को आनन्द भनेको अहिले यहाँनिर हेर्न सक्नुहुन्छ बादल कुहिरो आइसकेको छ होइन। यहाँनिर रिसोर्ट होटल कटेज टाइपको खोल्नुभयो भने मजाले चल्छ, किनकि काठमाडौँदेखि नजिकै आनन्दको फ्रेस हावापानीमा होइन व्यापार बिजनेस चलाउन सक्नुहुन्छ तपाईँहरूले। अब यहाँदेखि पुरै हेर्नुहोस् न भ्यू, आहा, नि पारिपट्टि घाम लगाइरहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ कुहिरो लगाइरहेछ, बस्नलाई कति आनन्द। तपाईँहरूलाई यसको बारेमा सम्पूर्ण जानकारी दिँदैछु, अन्तिमसम्म हेर्नुहोला। अनि अर्को कुरालाई हेर्नुहोस् है, काठमाडौँदेखि सर्लक्क आउने बाटो, यो बाटो बन्दैछ है, साइडमा वालदेखि लाउने काम धमाधम भइरहेछ। अहिले हामी आउँदा पनि होइन टक्क सबै यो वाल लगाइसक्दा सर बाटो चिल्लो हुन्छ, तपाईँहरू उत्तिखेर यो जग्गामा आइपुग्नुहुन्छ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाटो सर्लक्क ठुलो हाइवे बाटो, बसको गाडी चल्ने, रुटको गाडी चल्ने, के को गाडी चल्ने यो हाइवे बाटो रहेको छ है। तपाईँहरूलाई यो बाटो सर्लक्क काठमाडौँदेखि आधीदेखि 1 घन्टामा बाइकमा टक्क यहाँनिर आइपुग्नुहुन्छ। यो ठाउँलाई काउले भन्छ है त। ठ्याक्कै यो नुवाकोट जिल्लाभित्र पर्छ। यो पछिको लागि एउटा व्यापारिक हब। यहाँदेखि तपाईँहरू यो एउटा चोक सेन्टरै पर्छ क्या लगभग तपाईँको काठमाडौँदेखि लगभग बाइकमा आधीदेखि 1 घन्टाको दूरीमा सर्लक्क यहाँदेखि ककनी पनि जान सक्नुहुन्छ अलिकति माथि भने तपाईँहरू यहाँदेखि यता काउले भन्ज्याङ पुलिस चौकी अरू कता कता जाने बाटो छ होइन, जता जान पनि यहीँबाट सेन्टर लोकेसन। त्यो आउँदा यहाँनिर एउटा व्यवसाय गर्नुभयो, पसल चलाउनु भयो, रिसोर्ट चलाउनु भयो भने एकदमै राम्रो हुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरेर किनौँ किनौँ पनि लाग्यो होला, बस्नलाई आनन्द। प्रेम भाइले त कुहिरो लगाएको बेला, पानी परेको बेला देखाउँछ, क्लियर पनि देखाएन भनेर नभन्नु होला। अब मौसम नै यस्तै पऱ्यो, तपाईँलाई जस्तो आउँछ त्यस्तो सकेको देखाउने ट्राई गर्दैछु। तर यो मौसम क्लियर भएको बेलामा आउनुभयो भने एकदमै राम्रो भ्यू, हाइटमा आनन्दको ठाउँ हेर्न तपाईँहरूले पाइ नै हाल्नुहुन्छ है त। अब यो टोटल 4 रोपनी है। लोकेसन ठ्याक्कै यो नुवाकोटको काउले, काठमाडौँदेखि बाइकमा सर आधीदेखि 1 घन्टामा आइपुग्ने ठाउँ है त। अब 4 रोपनी चान्चुन रहेको छ। काटेर आधा लिन्छु भन्दा पनि मिल्ने, पुरै लिन्छु भन्दा पनि मिल्ने, हाइवे बाटो टच, क्युको गाडी चल्ने बाटो टच रहेको जग्गा। व्यापारिक योजनामा केही व्यवसाय गर्छु भन्दा यो जग्गा ल्याएर मिल्ने जग्गा रहेको छ है त। अब तपाईँहरूले यो जग्गाको मूल्य धेरै छैन, अहिले जग्गादारले एकदमै आपत नै परेको हुँदा जसरी हुन्छ बिक्री गर्दै हुनुहुन्छ उहाँले, किनकि उहाँले पैसा अरूको चलाइसक्नु भयो रहेछ। त्यो हुँदा यो बेचेर आफ्नो व्यापार मिलाउँदै हुनुहुन्छ है, आफ्नो व्यापारहरू मिलाउँदै हुनुहुन्छ। त्यो हुँदा एकदमै मिलाएर जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ। आजको बिक्रीमा रहेको जग्गा यहाँदेखि हेर्न सक्नुहुन्छ अगाडिसम्म त्यो रुख छ नि, त्योभन्दा अलि यतादेखि सलक्क तलसम्म जान्छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, टक्क यहाँदेखि सर्लक्क पछाडि तलसम्म जान्छ है त। अब यो साइड हेर्नुहुन्छ भने एउटा घर पनि रहेको छ, यो 3 तला जतिको घर रहेको छ है। 3 तलाको घर हेर्न सक्नुहुन्छ। यसमा दुईवटासम्म पसल चलाउन मिल्ने स्पेस, तलपट्टि कोठाहरू रहेको छ भने यतापट्टि अझै खाली स्पेस पनि पाउनुहुन्छ। यहाँदेखि पनि सिधै तल सर्लक्क तल जान्छ है त। यो जग्गा जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यहाँदेखि सिलिक्क तलसम्म जान्छ भने अब यहाँनिर तपाईँहरूले मोडा पनि राम्रो पाउनुहुन्छ। यो टोटल जग्गा 4 रोपनी रहेको छ भने अगाडि यो बाटो हेर्न सक्नुहुन्छ, यो बस चल्ने बाटो रहेको छ है। यहाँदेखि सर्लक्क ककनी जाने यो मेन बाटो, ठुलो बाटो रहेको छ भने साइडमा हेर्न सक्नुहुन्छ यति राम्रो घर रहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ के लेखेको छ तपाईँहरूले, हाइमबेरी है, स्ट्रबेरी है त। स्ट्रबेरी यहाँदेखि काठमाडौँ जताकतै सप्लाई गर्नुहुने रहेछ। यहाँ व्यापार बिजनेस पनि राम्रो चल्ने ठाउँभन्दा पनि हुन्छ है त। अब यो साइडमा हेर्नुहुन्छ भने ग्यास पसलहरू होइन, पसलहरू, अरू पसलहरू राम्रो राम्रो चलिरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो सेन्टर लोकेसनमा जग्गा पनि हेर्नुभयो, मन पारिसक्नुभयो, किन्ने विचारमा पनि हुनुहुन्छ। अरू जानकारी पनि दिनेछु, हेर्दै गर्नु होला है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, राम्रो लोकेसनमा रहेको हेरिसक्नुभयो, मन पार्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै तपाईँहरू सरार काठमाडौँको बालाजुदेखि बाइकमा आधीदेखि 1 घन्टामा आइपुग्नुहुन्छ। यो ठ्याक्कै एक्ज्याक्ट ठाउँ काउलेमा रहेको है। काउलेदेखि तपाईँहरू ककनी जाने हाइवे बाटो पनि यही भयो। नुवाकोट जिल्लामै पर्न चाहिँ रसुवा कता कता जान्छ होइन, यो बाटो धेरै ठाउँमा जान्छ यही बाटो है त। त्यो हुँदा मेन सेन्टर चोक बजारको बिचमा रहेको जग्गा यही नै हो, बिक्रीमा रहेको है त। अब यो जग्गा तपाईँहरूले आएर हेर्नुहोस् है त, लोकेसन भनिसकेको छु, आएर हेर्नुहोस्। जग्गाधनीले एकदमै आपत नै परेको छ, अप्ठ्यारै परेको छ, किनकि जग्गाधनीले धितो पास गरेर दिनुभयो रहेछ। त्यो हुँदा उहाँलाई इमर्जेन्सी पैसा चाहिएको हुँदा एकदमै मिलाएर दिन्छु भन्नुभएको छ। अब टोटल जग्गा भनेको धेरै छैन, जम्मा 4 रोपनी मात्रै रहेको छ। तपाईँहरूले 28 आना पनि लिन सक्नुहुन्छ, 42 आना पनि लिन सक्नुहुन्छ र 26 आना पनि लिन सक्नुहुन्छ है त। अब यसको यहाँदेखि साँझ भन्नुहुन्छ भने यहाँदेखि तलसम्म सलक्क जान्छ र उता अगाडिबाट अगाडिसम्म जान्छ। यो पुरानो 2 तलाको घर, पहिला दुईवटा सटर जस्तो स्पेस होइन, पसल चलाउन मिल्ने रहेको छ। तपाईँहरू अहिले आएर पनि व्यापार बिजनेस गर्न सक्नुहुन्छ। लिन चाहनुहुन्छ भने मूल्य फेरि पनि भन्न चाहेँ, जग्गा धनीले यो धितो पास गरेर समथिङ त्यस्तै केही गरेर दिनुभयो रहेछ। एकदमै पैसाको आवश्यकता परिसकेको छ उहाँलाई, त्यो हुँदा तपाईँहरूलाई एकदमै मिलाएर जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ। ढिला नगर्नुहोस् है त। अब साइडमा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।